हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो लाइभमा। हेलो साथीहरू फेरि पनि नमस्ते, स्वागत छ तपाईहरुलाई। आज जाडो कतिको छ तपाईहरुकोतिर? यता त लास्टै जाडो छ है। धेरै दिनको यो अलिकति बिरामी भइयो हैन, अनि त्यसपछि लाइभ आउन पाइराखेको थिएन। अलिकति स्वास्थ्यमा समस्या, खोकी चलिरहने चिसोले गर्दा अहिले पनि त्यस्तै भइरहेछ खासमा चाहिँ। तर पनि आज यसो लाइभ कक्षा लिएर आऊँ न त भन्ने लागेर तपाईहरुको मायाले तान्यो। ल सबै साथीहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी लोकसेवा आयोगले नायब सुब्बामा सोधेका विभिन्न प्रश्नहरू, विभिन्न सङ्घ संस्था पदहरूमा सोधेका प्रश्नहरू लिएर आएका छौँ। कृपया कस्तो देखिरहेछ मेरो आवाज सुनिरहेको छैन कमेन्ट गरौँ पहिले साथीहरू है। मेरो भोइस कस्तो सुनिरहेको छ, राम्रो सुनिरहेको कि छैन कमेन्ट गर्नु होला साथीहरू। आज चाहिँ कक्षा अलिकति निर्धारित समयभन्दा अलि अगाडि ल्याइयो। समय चाहिँ ठ्याक्कै हाम्रो 9 बजे हो कक्षा सञ्चालन गर्नुपर्ने समय चाहिँ। आज चाहिँ अलिकति निर्धारित समयभन्दा अलि अगाडि आइयो, किनकि अलि चाँडो निन्द्रा लाग्ने भयो क्या, त्यस्तो हो कुरो चाहिँ। ल अलिकति साथीहरूको व्यापक कमेन्ट आओस् अनि कक्षा सुरु गरौँ हामी है। सुनिरहेको छ भन्नुभएको छ, ल सुनिरहेको छ होइन त। ल हाम्रो चाहिँ घरमै बसी बसी लोकसेवा तयारी गर्ने एउटा श्रृङ्खला चलाउन लागिरहेको छु। घरमै बसेर लोकसेवाको तयारी गर्ने, तपाईँहरूलाई सक्दो सहयोग गर्ने मैले प्रतिबद्धता पनि गरेँ। अब लोकसेवाको यो प्रथम पत्र भनेको त्यस्तो गाह्रो पनि होइन र साधारण पनि ठान्ने विषय होइन। यसमा चाहिँ पहिलो चरणमै तपाईँ असफल हुनुभयो भने अरू चरण जान्ने भएर पनि काम छैन। त्यसैले यसमा चाहिँ व्यापक र गहन अध्ययन आवश्यक छ र यो कहिले सकिँदा नि सकिँदैन। यो जिकेका कुराहरू पढेर कण्ठ गरेर मात्र तपाईँहरूले कोडिङ गर्ने हो, डिकोडिङ गर्नका लागि सहज हुने गरी कोडिङ गर्ने हो दिमागलाई भन्ने लाग्छ मलाई। अब म त्यस्तो विज्ञ दिग्गज मान्छे चाहिँ होइन। ल साथीहरू त्यही गरौँ होइन त, ल त्यही गरौँ। अब आज हाम्रो कक्षा सुरु गरौँ। चाहिनेमा जो जे पर्छ पर्छ होइन, ल त्यही गरौँ है। ल आजको पहिलो क्वेसन छ। अब यो चाहिँ मेरो जिके बुक हो, कृपया तपाईँहरू एकचोटि हेरिदिनु होला, अध्ययन गरिदिनु होला भन्दै आजको पहिलो प्रश्न सुरु गरौँ है। ल आजको पहिलो प्रश्न छ तपाईँहरूलाई। ल आजको पहिलो प्रश्न छ, विक्रम सम्वत 1846 मा नेपाल र भोट अर्थात् तिब्बत बीच कुन सन्धि कुन ठाउँमा भएको थियो भन्ने रहेको छ। कुन सन्धि अथवा कुन ठाउँमा भएको सन्धि हो भन्ने रहेको छ प्रश्न। तपाईँहरूले कमेन्ट गरेर यसको एन्सर दिनुहोला। अलिकति रातो ब्याकग्राउन्डमा कस्तो देखिरहेछ साथीहरू? क्वेसन राम्रो देखिया छ कि छैन? राम्ररी देखिया छ कि छैन? जुम इन जुम आउट भइराखेको छ। यो समस्या कसरी हल गर्ने होला? अब राम्रो क्यामेरा किनेर होला, त्यो क्यामेरा चाहिँ धेरै महँगो पर्ने रहेछ साथी हो है। पुन हिमालजीले कमेन्ट गर्नुभयो ए भनेर, शिव कपुरले ए भन्नुभयो, बेत्रावती भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गरौँ त ल। योगेन्द्र बुढाजीले, मेरो मिज्यू हुनुहुँदो रहेछ, ल योगेन्द्र बुढाजीले ए भन्नुभएको छ। बालकुमारी म्यामले पनि ए भन्नुभयो, म्याम हो कि मिस हो मलाई थाहा छैन। ल अरू साथीहरूले पनि कमेन्ट गरिदिनु होला राइट एन्सर के हुन सक्छ।
सक्यो होइन? बेत्रावती सन्धि कहिले भयो भन्नु त? बेत्रावती भनेको नुवाकोटको बेत्रावती भन्ने ठाउँमा, नुवाकोटको बेत्रावती भन्ने ठाउँमा 1800 कतिमा, 1849मा होइन बेत्रावती। थापाथली कहिले? 1912मा थापाथली, 1912। यो बिएस हो है सबै, बिएस। ल, अनि यो डिगर्चा भनेको यो चीनको रहेको छ, चीनको डिगर्चा भन्ने ठाउँमा, डिगार्चा भन्ने ठाउँमा भएकोले यो डिगार्चा भन्ने भयो सन्धि हो। यो पनि 1912 बिएसमा भएको सन्धि हो। त्यसैले हाम्रो एन्सर 1846मा भएको सन्धि भनेको केरुङ सन्धि हो। यो चाहिँ राइट एन्सर केरुङ सन्धि है। साथीहरू, यस्तो छ त कुरोकानी। ल, केही कमेन्ट छन् भने कमेन्ट गर्नु होला साथीहरूले। ल, नेक्स्ट क्वेसनमा जाउँ है। ल, नेक्स्टमा छ समूह 1 र 2, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर नायब सुब्बा 2078 मा सोधेको प्रश्न छ यो। अब यसमा चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ, तल कोड दिएको छ, कृपया तपाईँहरूले राइट एन्सर कमेन्ट गर्नुहोला। ल, एकछिन टाइम दिन्छु म तपाईँहरूको कमेन्ट हेर्ने। सी भन्नुभएको। आज अलिक क्वेसन कडा पऱ्यो कि क्या हो? यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसनहरू हुन् साथीहरू। यहाँ कसले कमेन्ट डिलिट गर्दै हुनुहुन्छ? ल, सी भन्नुभएको छ हाम्रो पुन हिमालजीले। हिमाल पुन अथवा हिमाल पुन हो कि पुन हिमाल हो? अब एउटा पुन हिमाल भन्ने पनि छ होइन, पुन हिल भन्ने, पुन हिल भएकोले त्यता पनि म त कभरेज भइहालेँ होइन। उहाँको नाम चाहिँ हिमाल पुन हुनुपर्छ। 2 को बी भन्नुभएको। अरू साथीहरूको पनि कमेन्ट आओस् त। मेरो आवाज सानो सुनिरहेको कि ठुलो सुनिरहेको छ साथीहरू? ल, अरू साथीहरूलाई नि स्वागत गर्नु होला। आज मैले कतै ग्रुपमा सेयर गरेको छुइनँ, तपाईँहरूले एकचोटि ग्रुपमा सेयर गरिदिनु होला। 10 देखि 15वटा ग्रुपमा प्रत्येकजनाले सेयर गरिदिनु होला, सेयर गरिदिनु होला, प्रत्येकले त्यति गरिदिनु होला। ल, मेरो अनुरोध मानिदिनुहोस्, प्रत्येकले त्यति काम गरिदिनु होला। ल, सेयर गरिदिनु पर्यो है। अब यो नियमित कक्षा चाहिँ 9 बजे नै आउने हो, आज चाहिँ अलिकति अगाडि आइयो, अलिकति अलि अगाडि आऊँ अब भनेर, अहिले फेरि पछि बिरामी भएर फेरि गाह्रो हुने हो कि भनेर अलिकति अगाडि नै गरियो साथी हो। ल, राइट एन्सर केही बी भन्नुभएको धेरै साथीहरूले। ल, एन्सर लगभग मिलाउनु भएको। नेपालमा योजनाबद्ध विकास भनेको कहिले भयो? विक्रम सम्वत 2013मा। कसको पालामा? टङ्क प्रसाद आचार्यको पालामा, प्रधानमन्त्री हुन्, आचार्यको पालामा योजनाबद्ध विकास भयो। त्यस्तै गोर्खापत्रको प्रकाशन भनेको सन् विक्रम सम्वत 1958मा देव शमशेरको पालामा भयो है, देव शमशेरको पालामा भयो। त्यसपछि पृथ्वीनारायण शाहको जन्म कहिले भयो? विक्रम सम्वत 1789 79मा भयो, यो एमा। अब मुलुकी देवानी ऐन चाहिँ जङ्गबहादुर राणाले 1910मा लिएर आएका हुन् बेलायत गएपछि। त्यसैले हाम्रो एन्सर के हुने भयो? डी को हुने भयो हाम्रो 3, डी को 3 खोज्ने।
यहाँ पनि छ, यसमा पनि छ, यो दुईटामा छैन, यो दुईटा हेर्नै परेन। अब रह्यो हाम्रो राइट एन्सर के हुन्छ भन्ने कुरा, ए र बीमा मध्ये एउटा हुने हो। अब डी को 3 भएपछि दुइटैमा छ। अब गोरखापत्रको प्रकाशन भनेपछि कहाँ छ त? सी को 4 मा हुनु पर्यो। सी को 4 कहाँ छ? सी को 4 बीमा छ। त्यसैले हाम्रो राइट एन्सर बी। धेरैजना साथीहरूले बी भन्नुभएको छ, तपाईँहरूको उत्तर मिलेको छ, बधाई छ तपाईँहरूलाई। ल यहाँनिर यति हेरेपछि तपाईँहरूको एउटा एन्सर आयो, यताको समय किल गर्नु परेन, त्यसैले राइट एन्सर बी हो। अरू कुरा मिलाउँदै जानु, 2 को बी। ल यस्तो छ आजको यो 2 नम्बर प्रश्नको उत्तर। अब म 3 नम्बर प्रश्नमा जान्छु, तपाईँहरू पनि रेडी हुनुहुन्छ होइन त? 2 को सी भन्नुभएको छ, 2 को सी कसरी हो साथी? ल 3 नम्बरमा छ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् भनेर कृषि विकास बैङ्क लिमिटेडको नासुलाई 2078 मा सोधेको प्रश्न छ। एमा छ गिरिजाप्रसाद कोइराला, बीमा छ रामचन्द्र पौडेल र सीमा छ बीपी कोइराला र डीमा छ माथिका कुनै पनि होइन। ल यसको पनि राइट एन्सर कमेन्ट गर्नुहोला। ल राइट एन्सर तपाईँहरूको आओस् त साथीहरू, तपाईँहरू जस्तो कडा मान्छेले राइट एन्सर त दिनु पर्यो नि त। यस्तै छ, अब लोकसेवाको तयारी गर्ने साथीहरूलाई सहयोग पुर्याउँ भनेर यत्रो धेरै इन्भेस्ट गरिया यत्रो स्मार्ट बोर्ड ल्याएर अलिकति प्रविधि मैत्री भएर पढाउँ अनि तपाईँहरूसँग सहकार्य गरौँ भनेर आएको छु म। कृपया तपाईँहरूको पनि एकदम जोरदार सहभागिता त हुनु पर्यो नि। अब धेरैजनाले त मलाई चिनेर नै रहनु भएको हुनसक्छ, कतिपय साथीहरूले नचिन्नु भएको छ भने नि मेरो नाम चाहिँ अब लेखेकै छ यहाँ, मेरो च्यानलको पनि पेजको पनि जे नाम छ त्यो नै मेरो एथेन्टिक नाम हो भन्दै धेरैजना साथीले सी भन्नुभएको छ। अनि खै त अरू साथीहरूले त कसैले केही भन्नुभएको छैन, सी भन्नुभयो। ल सी भन्नुभयो, अरू साथीहरूले नि कमेन्ट गरौँ त। डी पनि आयो एन्सर, ल डी पनि आयो। ल गिरिजाप्रसाद कोइराला भनेको गणतन्त्र घोषणा हुँदाका प्रधानमन्त्री हुन् अथवा भएपछिका पनि हुन्, गिरिजाप्रसाद कोइराला। यो चाहिँ 17 पटक उम्मेदवारी दिने प्रधानमन्त्रीमा है, प्रधानमन्त्रीमा प्रममा उम्मेदवारी दिने हालका राष्ट्रपति हुन्, हालका राष्ट्रपति हुन् रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपति। अब बीपी कोइराला माथिका कुनै पनि होइनन् भन्ने त प्रश्नको एन्सरै मिल्दैन। बीपी कोइराला चाहिँ 2015 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भएको, 2015मा चुनाव भइसकेपछि निर्वाचित भएको, त्यसैले हाम्रो राइट एन्सर सी हो। जो जो साथीहरूले अप्सन सी लाउनुभयो कृपया उहाँहरूको उत्तर मिलेको छ। डी र बी ए भन्ने साथीहरूको उत्तर मिलेको छैन। ल यसको एन्सर के हो? सी। 3 को एन्सर सी हो। गुटुङटुङ आउनु पर्यो नि साथीहरू। ल नेक्स्ट प्रश्न छ हाम्रो 4 नम्बरमा, लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेर नेपाल खाद्य संस्थानको 5औं तहलाई 2075 सालमा सोधेको प्रश्न हो यो। एमा छ चन्द्र शमशेर, बीमा छ भीम शमशेर र सीमा छ वीर शमशेर र डीमा छ जुद्ध शमशेर। सही उत्तर के हुन सक्छ कमेन्ट गर्नुहोला।
साथै फेसबुकमा हेर्ने साथीहरूले मेरो YouTube channel Yogendra Bhujel GK universe भनेर मैले नाम लेखेको छु युट्युबमा मेरो च्यानलको, कृपया त्यहाँ गएर सब्सक्राइब गरेर मेरा राम्रा भिडियोहरू हेरेर लाभान्वित हुनुहोला। ल अरू साथीहरूको कमेन्ट आओस् न, खै यत्रोजना हुनुहुन्छ, कमेन्ट त गर्नु पर्यो नि है, गुटुङटुङ कमेन्ट गरौँ त। ल ए पनि आयो हो, बी आयो धेरै। यो जुम इन जुम आउट भएर चाहिँ अलिक समस्या छ है। युट्युबमा चाहिँ जुम इन जुम आउट हुँदो रहेछ, यो फेसबुकमा चाहिँ जुम इन जुम आउट हुँदो रहेछ क्या यो मोबाइलबाट खिच्दाखेरि। यो चाहिँ समस्याको रूपमा रह्यो, राष्ट्रिय समस्या भयो। ल हाम्रो चन्द्र शमशेर दिएको छ। चन्द्र शमशेर यो लाइब्रेरी पर्व कहिले भएको? 1987 भएको है। 1987मा को थियो प्रधानमन्त्री नेपालमा? वीर शमशेर हो? वीर शमशेर होइन, जुद्ध शमशेर झन् पछिका होइन, चन्द्र शमशेर अलि अगाडि भयो, भएन। त्यसैले राइट एन्सर भीम शमशेर हो। चन्द्र शमशेरको पालामा त्यस्तो खासै केही भएको छैन। यिनले गेहेन्द्र शमशेरको चाहिँ हत्या गरेका हुन्, शमशेरको हत्या गरेका। मकै पर्व पनि यिनैकामा भएको है। मकै पर्व चाहिँ चन्द्र शमशेरकामा भएको। वीर शमशेरले चाहिँ रणदीप सिंहको हत्या गरेका, रणदीप सिंहको हत्या गरेका उनका काकाको। जुद्ध शमशेरले पनि केही खासै केही गरेका छैनन्। त्यसैले राइट एन्सर यो लाइब्रेरी पर्व चाहिँ केही युवाहरूले लाइब्रेरी खोल्ने भनेर एउटा संस्था बनाए, सङ्गठन गरे। त्यसमा चाहिँ त्यहाँका एउटा साथी त्यही सर्कल लाइब्रेरी खोल्ने भन्ने योजनाका मध्येका एउटा साथी रामचन्द्र अधिकारी भन्नेले यो कुरो चाहिँ भीम शमशेरलाई गएर सुनाइदिए, अथवा त्यो कुरो चाहिँ कुरा लगेर सुनाइदिए। अनि त्यो सुनाइदिइसकेपछि ती लाइब्रेरी खोल्ने साथीहरूलाई, ती उसका साथीहरूलाई चाहिँ भीम शमशेरले कारवाही गरेको हुनाले यो चाहिँ लाइब्रेरी पर्व त्यसरी रहन गएको हो है। यो चाहिँ 1987तिर चलेको पर्व हो। त्यसैले हाम्रो राइट एन्सर के रहेछ? 4 को बी रहेछ होइन त। ल नेक्स्ट छ तपाईँहरूलाई तलका भनाइ विचार गर्नुहोस्। 5 नम्बरमा तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनेर नायब सुब्बा 2075मा यस्तो किसिमको प्रश्न सोधेछ। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15मा बसेको थियो र अर्को छ 2063 माघ 1 गतेबाट नेपालको अन्तिम संविधान 2063 लागू भएको थियो भन्ने छ। एमा छ ए ठिक 2 बेठिक, बीमा छ 2 ठिक 1 बेठिक र 3मा छ सीमा 1 ठिक 2, 1 ठिक 2 बेठिक, ए र बी दुवै ठिक र डीमा छ ए र बी 1 र 2 दुवै बेठिक भन्ने छ। राइट एन्सर के हुन्छ त? ल कमेन्ट गर्नु त, यसको कमेन्ट गर्नु त। कमेन्ट चाहिँ गर्दाखेरि प्रश्न नम्बर 5 को A B C C D यसरी गर्नु है। 5 को बी, 5 को सी, 5 को डी यसरी नम्बर खुलाएर गरिदिनु होला, नभए झुक्किन्छ। 5 को ए भन्नुभएको, 1 ठिक 2 बेठिक भन्नुभएको। अरू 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 साथीहरूले पनि कमेन्ट गरौँ।
ए भन्नुभयो। अझै अरू साथीहरूको पनि आओस् त ल। कहिले भएको थियो ल भन्नु त? गणतन्त्र के संविधान सभाको पहिलो बैठक ए बेठिक हुनलाई, एक बेठिक हुनलाई। संविधान सभाको भनेको नेपालको पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? 2064 चैत 28मा भयो हैन। चैत 28मा पहिलो पटक संविधान सभाको चुनाव भयो। चैतमा भएपछि वैशाख जेठमा पुग्ने त समय भएन, त्योभन्दा अगाडि नै भयो। त्यसैले यो भनाइ चाहिँ बेठिक हो है। 65 जेठ 15 पुग्नु पर्दैन थियो है। त्यसैले अर्को यो संविधान विक्रम 2063 माघ 1 गतेबाट चाहिँ नेपालको अन्तरिम संविधान 2063 लागू भएको हो। त्यसैले हाम्रो एन्सर 1 होइन, यसको त दुवै ठिक हो है। यो झुकिने कुरो भयो, यो दुवै ठिक हो है। 1 र 2 दुईटै ठिक हुन् है। यसमा संविधान सभाले माघ 1 गतेबाट नेपालको अन्तरिम संविधान घोषणा भयो होइन त। एकचोटि खोज्नु त, यसको राइट एन्सर भनेको सी हो, दुवै ठिक। 5। म पो झुकिरहेँ है। चुनाव भयो अनि त्यसको जेठपछि संविधान सभाको बैठक गरियो के। ल ए भन्नुभएको छ, तपाईँहरूको कमेन्ट हेर्ने भएर म आफै झुकेँ है। अझै पनि खोज्नु होला नभए यसको राइट एन्सर के हो। ल नेक्स्टमा जाउँ है। ल नेक्स्टमा छ 6 नम्बरमा निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस् र यहाँ नायब सुब्बा 2073मा सोधेको छ। राणाहरूलाई ए, बी र सी वर्गमा चन्द्र शमशेरले विभाजन गरे। 2मा छ ए र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्रीको पद पाउँदथे र 3मा छ सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँदैनथे, पाउन्नथे भने हो। त्यतै 4मा छ रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो। अब माथिका उल्लेखित कथनहरू कुन ठिक हो हुन् भनेर सोधेको छ। एमा छ 1 र 4, नेपाली इङ्ग्लिस भएछ, नेपाङ्ग्रेजी भएछ। बीमा छ 1 मात्र, सीमा छ 1 र 3 मात्र र डीमा छ 3 र 4 मात्र छ। ल राइट एन्सर के हो कमेन्ट गर्नु होला। ल कमेन्ट गर्नु है। ल कमेन्ट आओस् साथीहरूको। 6 को डी भन्नुभयो, डीमा के छ? 3 र 4 मात्र ठिक भन्नुभयो। 3 र 4 मात्र ठिक हो त? यस्तो त नहुनु पर्ने। 3 र 4 मात्र ठिक होला त। ल अरू साथीहरूले पनि कमेन्ट गरौँ न। खोइ मेरो यो पेज त खासै कतै सेयर भएको छैन त, तपाईँहरूले यसो सेयर गरिदिनु पर्यो नि हो। खोइ त यसो सेयर गरिदिउँ। के छ त मरिलानु हो, किन कन्जुसाइ हो? मरिलानु के छ, सेयर गरिदिँदा के बिग्रिन्छ ल भन्नु त। पछि पढाइको बेला पढेको बेला काम लाग्न सक्छ। यो इम्पोर्टेन्ट क्वेसन हो, भोलि पर्सि ओल्ड is गोल्डका क्वेसन भेट्न नसकिन्छ, फेरि भोलि भिडियो डाउनलोड के अरे डिलिट होला, फेसबुकै बन्द गरिदेला, त्यसपछि त अनि गाह्रो छ त। अहिले सेयर गरेर खोजेको बेला टक्क भेट्ने गरी राख्दा काम लाग्छ नि त, होइन? 2, 3 र 4 ठिक भन्नु खोज्नु भयो होला। र 2, 3 र 4 ठिक भन्नुभएको छ, 1 चाहिँ बेठिक भन्नुभयो हुनसक्छ तपाईँले, होइन? अरू साथीहरूले त खोइ केही पनि गर्नु भएन त।
ल, प्रयास राम्रो छ, ठिक छ। राणाहरूलाई ए, बी र सी वर्गमा विभाजन गर्ने प्रधानमन्त्री चन्द्र शमशेरै हुन्, यो भनाइ ठिक छ, ठिक हो यो भनाइ। अब ए र बीका श्रेणीका प्रधानमन्त्री राणाहरूले मात्र प्रधानमन्त्रीको पद पाउँथे, यो पनि ठिक भनाइ हो, राम्रै कुरो गरे हुन्। अब के राम्रा गरे हुन् कि नराम्रा गरे हुन्। सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँथेनन्, यो पनि ठिक हो, सीलाई चाहिँ लखेटेका थिए। त्यस्तै रोन्चे प्रधानमन्त्री भनेर पद्मशमशेरलाई भएछ, यो शमशेर हो है, यहाँनिर यो नझुकिनु होला, शमशेरलाई भनिन्थ्यो, यो पनि ठिक हो। भनेको मतलब हाम्रा यहाँनिर अप्सनै दिन बिर्सेछ, 1 2 र 3, ए तेरि 1 2 3 र 4 मात्र भनेर अथवा सबै भन्न बिर्सेछ है। ल यहाँ चाहिँ मैले यो स्वीकारेँ, ल सबै भन्न यहाँनिर मिस्टेक भएछ, त्यही भएर तपाईँहरू झुक्किनु भयो होला। ल कुरो चाहिँ यस्तो है। ल त्यसैले राइट एन्सर भनेको सबै ठिकवाला हो, सबै ठिक भन्ने रहेको छ है। अब नझुक्किनु होला, मैले यहाँ अप्सनै दिन बिर्सेछु, तपाईँहरू कसैले पनि केही टिप्पणी गर्नु भएन होइन, यहाँ अप्सनै छैन, इन्कम्प्लिट छ क्वेसन, यस्तो किसिमले भन्नु भएन। ल नेक्स्टमा जाउँ। नेक्स्टमा छ 7 नम्बरमा, काठमाडौँको अन्तिम मल्ल राजाको नाम के थियो? नायब सुब्बाको 2072 सालमा सोधेको प्रश्न हो। एमा छ हाम्रो रत्न मल्ल, बीमा छ जयप्रकाश मल्ल, सीमा छ प्रताप मल्ल र डीमा छ Mahendra Malla. Right answer comment on below, यो टेक्स्ट यो स्क्रिनको तल लेख्नु होइन, तपाईँको स्क्रिन इङ्ग्लिस अलिक कमजोर छु म। 7 को बी भन्नुभयो, ठिक छ। ठिक छ, ठिक छ, अझै कमेन्ट गरौँ, कमेन्ट गरौँ त कमेन्ट। यही कमेन्टको आशले मैले यो कक्षा निःशुल्क राखेको छु, अनि तपाईँहरूले कमेन्ट गर्न पनि कन्जुसाइ गरिदिएर भयो त, कृपया कमेन्ट त गरिदिनु न। ठिक छ, यहाँ हाम्रो एकजना सरले कमेन्ट सेयर गरिदिनु भएर खुसी लाग्यो मलाई। 7 जनाले गरिदिनु भएर, सबै साथीहरू 7 जना जो जसले गरिदिनु भयो तपाईँहरूलाई हृदयदेखि हृदयदेखि एकदम धन्यवाद छ। तपाईँहरूले सोचेको परीक्षामा सफल होस्, मेरो शुभकामना नि छ। जो जसले सेयर गर्नुहुन्न उहाँहरूलाई चाहिँ म शुभकामना दिँदिनँ। के थाहा मेरो शुभकामनाले तपाईँहरूको छ्याट्ट नाम निस्कि पो हाल्छ कि। अलिकति जुम इन जुम आउट भइरहेछ होइन। राइट एन्सर के हो त? 7 को ए भन्नुभएको छ। मैले यत्रो भिडियो बनाउँछु, लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, अनि म त एकदम निराश हुन्छु नि त साथी हो। लोकसेवाको लागि यो समसामयिकको चाहिँ किताब नकिन्नु होला है, किनभने समसामयिक किन्न पनि मन लाग्छ किन्नु, तर मेरो सुझाव चाहिँ के छ भने समसामयिक चाहिँ आफैले सङ्कलन गर्ने, नभए यत्रो पेजहरूमा हालिराखेका हुन्छ, सरी त्यो भिडियोहरू बनिरहेको हुन्छ। अझै पनि मलाई खोकी लागिरह।
अलिकति खोकी लागेर खोक्नु पर्ने गाह्रो हो क्या मलाई, अलिकति कम्प्लिटली खोकी निको भएको छैन चिसोले गर्दा। ल, धेरै साथीहरूले राम्रै सहभागिता हुनुभएको छ, खुसी लाग्यो। ल, कमेन्ट चाहिँ केही आएको छैन होइन। ल, धन्यवाद धन्यवाद है। यस्तो खोकी लागेर पनि म कक्षा चलाइराखेको छु होइन। अझ व्यवस्थित, अझ जुझारो रूपमा कक्षा लिएर आउने नै छौँ। ल, 7 को बी भन्नुभएको छ, कसैले ए पनि भन्नुभएको छ। ल, ए भनेको रत्न मल्ल चाहिँ यो काठमाडौँ भनेको कान्तिपुर हो। कान्तिपुरको पहिलो राजा भनेको रत्न मल्ल, पहिलो प्रथम। काठमाडौँ, कान्तिपुर, भक्तपुर र ललितपुर, यसरी यो विभाजन भएपछि कान्तिपुरको प्रथम मल्ल राजा भनेको रत्न मल्ल हुन् र अन्तिम भनेको हाम्रा जयप्रकाश मल्ल हुन्। त्यसैले राइट एन्सर 7 को बी हो। जो जो साथीहरूले बी लगाउनु भयो उहाँहरूको उत्तर मिलो। ल साथीहरू, अझै सहभागिता त बढाउनु पर्यो, किन कम भइरहेछ? किन सहभागी साथीहरू कम हुनुभयो हो? यसो कमेन्टमा रिसर्च गरेर कमेन्ट गरिदिनु त। र नेक्स्ट क्वेसन छ हाम्रो अर्को, 7 को बी भयो। अब हामी 8 मा जान्छौँ, 8 भएन 9 मा पुगेछौँ। ल, पाल्पाको अन्तिम राजा को हुन् भनेर नायब सुब्बा 2072 मा सोधेको छ। ल, राइट एन्सर के हो त? एमा छ रुद्रसेन, बीमा छ मुकुन्द सेन र सीमा छ पृथ्वीपाल सेन र डीमा छ अजय सेन। ल, राइट एन्सर के हो एकचोटि कमेन्ट गरौँ है। के के को तयारी गरिरहनु भएको छ साथीहरू? तपाईँहरू के के को तयारी हुँदैछ? लोकसेवामा शाखा अधिकृत, नासु, खरदार, आज भर्खरै विद्युत प्राधिकरणमा विज्ञापन खुलो, त्यसमा पनि राम्रै छ। ऊ चाहिँ के भन्दै हुनुहुन्छ, अलि फास्ट गर्नु भन्नुभएको, के चाहिँ फास्ट गर्ने भन्नु त? राम्रै गरी सङ्ख्यामा विज्ञापन खुलेको छ विद्युत प्राधिकरणको पनि, त्यसमा पनि राम्रै तयारी गर्नुभयो होला साथीहरूले। अब मैले पनि दैनिक रूपमै तपाईँहरूलाई सहजीकरण गर्ने नै छु। के फास्ट गर्ने भन्नुभयो नवीना सिलवाल म्यामले हो, मिसले के फास्ट गर्ने भन्नुभयो? सी is correct भन्नुभयो, ठिक छ। अधिकृत, ल ठिक छ, अधिकृत हुनुपर्छ है। अधिकृत भएर टक्क निलो कोट लाएर राष्ट्रको सेवा गर्ने अभिप्रायले पढ्नु पर्यो। के फास्ट गर्नु भन्नुभयो हो, कृपया एकचोटि त्यसको कुरो भनिदिनु पर्यो। मेरो भोइस अलि स्लो भएको हो र? भोइस स्लो भयो हो कि के चाहिँ फास्ट भन्नुभयो? एन्सर फास्ट भन्नुभयो होला सायद। अब यसो अलिअलि गफ गरौँ नि त भनेर हो। ल, जो जो साथीले अप्सन सी भन्नुभयो, पृथ्वीपाल सेन नै पाल्पाका अन्तिम राजा हुन्, पाल्पाका अन्तिम राजा हुन्, अन्तिम हुन्। प्रथम भनेका चाहिँ मणि मुकुन्द, प्रथम चाहिँ मणि मुकुन्द सेन हुन्, अन्तिम चाहिँ पृथ्वीपाल सेन हुन्। पृथ्वीपाल सेनको राज्यमा चाहिँ एकीकरण भएपछि चाहिँ यो नेपाल एकीकरण भयो। जब पृथ्वीनारायण शाहले गरे त्यसपछि पाल्पा राज्य नै सकियो, विलय भयो नेपालमा, नेपाल राज्यमा। त्यसैले पृथ्वीपाल सेन चाहिँ पाल्पाका अन्तिम राजा हुन्। 8 को सी है राइट एन्सर।
ल 8 को सी भन्ने साथीहरूको एन्सर मिल्यो। हो सर, अलि फास्ट पढाउनुलाई भनेको हो भन्नुभएको छ। ए ल, फास्ट पढाउने तपाईँहरूको कमेन्ट डुङ डुङ आए पो फास्ट पढाउनु त होइन, कमेन्टै स्लो आउँछ। अनि ल, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भयो भनेर नायब सुब्बा 2071 मा सोधेको प्रश्न हो यो। एमा छ विक्रम सम्वत 2063 जेठ 2 गते, बीमा छ 2063 मङ्सिर 5 गते र सीमा छ 2065 जेठ 2 गते र डीमा छ 2063 जेठ 15 गते। ल, राइट एन्सर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट अलि फास्ट भयो भने मैले फास्ट पढाउने हो, हेर्नु। अब स्लो भयो भने त म पनि त्यसरी स्लो जानु पऱ्यो नि त। यसो तपाईँहरूको पनि अब्जेक्टिभ बुझौँ न त, कस्तो एन्सर दिनुहुन्छ त्यो कुरोले गर्दा अलिकति टाइम लिएको हो साथीहरू। तपाईँहरूको डिङ डिङ कमेन्ट आयो भने त म सर हेरेर अनि अगाडि बढिहाल्छु नि, होइन? त्यस्तो कुरो चाहिँ है। ल, 9 को बी भन्नुभएको, बी भन्नुभएको ठिक छ। बी भन्ने साथीहरूलाई बधाई छ। डी पनि आयो है ल, डी पनि आयो है ल। माओवादी र नेपाल सरकार बीच कहिले शान्ति सम्झौता अथवा विस्तृत शान्ति सम्झौता भयो भन्ने कुरामा डी पनि आयो है। ल, यसको राइट एन्सर भनेको चाहिँ 2063 मङ्सिर 5 गते नै हो। तत्कालीन माओवादी र नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौता भएको भनेको अप्सन बी 2063 मङ्सिर 5 हो। यो अरूमा चाहिँ होइन है, अरू अब के के भयो भए अरूमा। ल, 9 को बी नै हो, 9 को बी नै हो एन्सर मिलेको छ तपाईँहरूको, डी होइन। ल ल नेक्स्ट, ल 10 नम्बरमा छ, सर्वप्रथम नेपालमा कुन वंशका राजाहरूले राज्य गरेका थिए भनेर नायब सुब्बा 2069 मा सोधेको प्रश्न हो यो। ल यसको पनि कमेन्ट गर्नुहोला राइट एन्सर, राइट एन्सर comment आओस् साथीहरूको। ल ए भन्नुभएको छ, कतिको ए भन्नुभयो, कतिको ए भन्नुभयो साथी तपाईँले? चिरञ्जीवी घरतीजी। ल केही छ त तपाईँहरूको कमेन्ट? एकजना मात्र गर्नुभयो, 10 को ए भन्नुभयो, ठिक छ, ए भन्नुभयो, ए भन्नुभयो। ल अरू साथीहरूले पनि कमेन्ट गरौँ त, अनि सेयर पनि गरिदिनु है। ल अलिकति हल्का सेयर गरिदिनु न ल, 10 वटा ग्रुपमा सेयर गरिदिनु त, 10-10 वटा ग्रुपमा सेयर हानिदिनु त ल, त्यसो गरौँ न, त्यति सेयर हानिदिनु होला। ल 10 को ए भनेर धेरै एन्सर आयो है। ल 10 को ए नै हो, यो फर्स्ट हो, त्यसपछि अहिर वंशी भन्ने थिए सेकेन्ड, अहिर वंशी वंशले सेकेन्ड भए, भनेपछि यो किराँत थर्ड हुन्, थर्ड आरडी थर्ड, अनि सोमवंशी फोर्थ वंशी हुन्, अनि लास्टमा फिफ्थवाला हुन् लिच्छवी। सुरुमा गोपाल, गोपाल, अनि त्यसपछि अहिर, अनि त्यसपछि छ हाम्रो अर्को कुन किराँत, किराँतले अहिरलाई जिते, किराँत भएछ है। किराँत के गर्ने, अलिकति यहाँ मिस्टेक भयो शब्द लेख्न है। अहिरवंशी, त्यसपछि किराँत, त्यसपछि को सोमवंशी, त्यसपछि को भए लिच्छवी।
लिच्छवी, अनि मल्ल, अनि फेरि को आए? ठकुरी, के अरे शाह। ल यस्तो छ नेपालको इतिहासमा वंशावली, कुन कुनले शासन गरे। सुरुमा गोपालले गरे फर्स्ट, त्यसपछि अहिर सेकेन्ड भयो, किराँत थर्ड भए, अनि सोमवंशी फोर्थ भए, लिच्छवी फिफ्थ भए, मल्ल सिक्स्थ भए, त्यसपछि शाह सेभेन्थ भए है। यहाँ बिचमा ठकुरीले पनि गरे, ठकुरी, अंशुवर्मा जस्ता। ल पहिलो गोपाल वंश, दोस्रो अहिर वंश, तेस्रो किराँत र छैटौँ मल्ल। ठिक छ, ठिक छ, ठिक छ। नितेश कुमार यादवजी, कुन चाहिँ नितेश कुमार यादवजी हो? मेरो साथीवाला हो कि होइन? ठिक छ, तपाईँको उत्तर मिलो, बधाई छ तपाईँलाई, एकदम मेहनत गर्नुभयो, राम्रो पढ्नुभयो। ल के रहेछ एन्सर हाम्रो 10को 10 नम्बरको सही उत्तर भनेको ए हो है। ल जो जो साथीले ए भन्नुभयो ठिक छ। ल 11मा छ, सिंहदरबारको निर्माण कसले गर्न लागेका भनेर कोशीको पाँचौँमा 2078 सालमा सोधेको प्रश्न हो यो। ल कृपया एमा छ वीर शमशेर, बीमा छ चन्द्र शमशेर, सीमा जुद्ध शमशेर र डीमा छ Prithvinarayan Shah. Right answer comment गरिदिनु होला है, राइट एन्सर कमेन्ट गर्नु होला। ल सबैजनाले कमेन्ट गरौँ। कमेन्ट गर्दा चाहिँ मेरो पेजमै गएर गर्नु होला है, ग्रुपमा कमेन्ट गरेको मैले देख्न पाउँदिनँ है। तपाईँहरूले कमेन्ट चाहिँ मेन पेजमा आएर गरिदिनु होला साथीहरू, त्यति दुःख गरिदिनु के जान्छ त, अब त्यति दुःख गरिदिनु परेको म बेहोर्छु। कमेन्ट चाहिँ मेरै पेजमा गरिदिनु है। ल ल अनि मेरो वाट्सएप ग्रुपमा पनि साथीहरू जोडिनु होला, त्यहाँ चाहिँ म समसामयिकको पिडिएफहरू दिनेछु। त्यस्तो छ कुरोकानी, त्यसमा चाहिँ समसामयिकको पिडिएफ आउनेछ, मेरो वाट्सएप ग्रुपमा जोडिनु होला है। त्यही भनौँ है, समसामयिक जति चाहिँ म त्यहाँ राखिदिनेछु। 11को बी भनेर आयो, 11को बी चन्द्र शमशेर, ठिक छ। अरू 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 साथीहरूको पनि आओस् न त कमेन्ट है, अरू साथीहरूले पनि कमेन्ट गर्नु पर्यो नि त। ल ठिक छ, चन्द्र शमशेरले नै हो है पृथ्वी के अरे सिंहदरबारको निर्माण गर्न लगाएका चन्द्र शमशेरले नै हो, त्यसैले 11को बी नै हो। तपाईँहरूको उत्तर मिलेको छ। वीर शमशेरले घन्टाघर, यो त्रिचन्द्र कलेज नेरीको घन्टाघर, यिनले त्रिचन्द्र कलेज, चन्द्र कलेज पनि हो। जुद्ध शमशेरले जुद्ध चिडियाखाना, सदर चिडियाखाना बनाउन लगाएका। अब पृथ्वीनारायण शाहले त के के गरे गरे है। ल त्यस्तो छ होइन त, ठिक छ, ठिक छ है। ल 12 नम्बरको प्रश्न छ, शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन् भनेर नायब सुब्बा 2073 सालमा सोधेको प्रश्न छ यो। एमा छ शैलेन्द्र मास्के, बीमा छ नुहेक्षमान प्रधान, डीमा छ रत्नबहादुर तुलाधर र डीमा छ रबिन सायमी। राइट एन्सर कमेन्ट गरिदिनु होला है, तपाईँहरूको कमेन्ट राइट एन्सर चाहिँ कमेन्टमा आओस्। 12को सी भनेर आयो पहिलो कमेन्ट, ठिक छ। कमेन्ट चाहिँ जोरदार रूपमा आउनु पर्यो के, अलिकति यो जाडोमा समय पनि कमेन्ट गर्दाखेरि तात्छ नि त, के अरे समय पनि तात्छ, जिउ पनि तात्छ नि त, कमेन्ट गर्दा थिच्दा दिमाग पनि चलिरहेको हुन्छ होइन त। ल कमेन्ट लाइक चाहिँ मेन पेजमा आएर हेर्नु गरिदिनु होला।
साथीहरू, त्यति गरिदिनुहोस्, मेरो विनम्र विनम्र अनुरोध छ। 12 को सी भनेर आयो, ठिक छ। रबिन सायमी भन्ने कुरो हुँदै होइन, यिनले गरेकै होइन, नेल्सन प्रधान पनि होइन, शैलेन्द्र मास्केले पनि होइन। त्यसैले राइट एन्सर शहीद गेटको यो मूर्ति मात्र नभएर शहीद गेट पुरै हो है, शहीद गेट पुरै बनाउने नै को हुन् डिजाइनर? डिजाइनर नै रत्नबहादुर तुलाधार। त्यसैले राइट एन्सर 12 को सी हो है, 12 को सी। ल अर्को नेक्स्टमा जान्छु ल म। 13 नम्बर, समूह आई र समूह आइवाईमा जोडा मिलाउनुहोस् र सही उत्तर कोडबाट छान्नुहोस् भनेको छ। अब यो जोडा मिलाउ हेर्नुहोस् अनि त्यसपछि कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्ने टाइम दिएँ मैले तपाईँहरूलाई, कमेन्ट गर्ने टाइम छ तपाईँहरूलाई 1 मिनट। ल 1 मिनटभरि कमेन्ट गर्नु त, जे जे आउँछ मनमा, जे जे लागेको छ सबै कमेन्ट गर्नुहोस्। ल यस्तो खोकी लागिरहेछ नि मलाई, अस्ति यो समसामयिकको भिडियो बनाउनु लाग्दाखेरि खोकी लागेर यस्तो बिजोग भयो, त्यसपछि म पक्षै नै ल्याउन पाइनँ। त्यसको लागि तपाईँहरूलाई पुगेको असुविधाप्रति पनि क्षमा प्रार्थी छु म भन्दै अब चाहिँ कमेन्ट डुङ्की डुङ गरिदिनु त। हाम्रो 13 नम्बरको प्रश्नको एन्सरको कमेन्ट खै कतैबाट आएन। 13 नम्बरको प्रश्नको एन्सर उत्तरको कमेन्ट आएन। यो लोकसेवा पढ्दाखेरि चाहिँ पढाइ पुगेपछि तपाईँहरूको आफै नाम निस्किन्छ, मेरो अनुभव है। म यसो हल्का गफ गर्छु ल। लोकसेवामा चाहिँ पढाइ पुगेपछि आफै नाम निस्किन्छ, एक ठाउँ मात्र होइन धेरै ठाउँ निस्किन्छ। पढाइ नपुगिन्जेल तपाईँहरू हिम्मत हार्ने, टेन्सन लिने, रोने कराउने नगर्नुहोस्। पढिरहनुहोस्, काम गरिरहनुहोस्, आफ्नो दैनिक रुटिन फलो गरिरहनुहोस्, पढिरहनुहोस्। पढाइ कम्प्लिट भएपछि कसैले तपाईँको नाम रोक्न, छेक्न, नआउन भन्ने कुरो हुनै सक्दैन। त्यसैले पढाइ पुगेपछि नाम निस्किन्छ, यसमा ढुक्क हुनुहोला साथीहरू। भन्दै खोइ कमेन्ट आएन, कमेन्ट गरौँ न, कमेन्ट खोइ केही आउँदैन। यत्रो साथीहरू भएर पनि कमेन्ट त गर्नु पर्यो नि त यार, यस्तो हो त कि एन्सरै थाहा नभएर हो। 13 को बी दुईजना साथीले कमेन्ट गर्नुभयो 13 को बी भनेर। ल तिनजना, दुईजनाको मात्र आइरहेको त कमेन्ट। यत्रो साथीहरू हुनुहुन्छ, कमेन्ट छैन। ल है म आफै भन्छु ल। अब सिद्धि नरसिंह मल्लले के काम गर्थे? जाडोमा पनि पञ्चाग्नि, के अरे गर्मीमा पनि पञ्चाग्नि ताप्थे हो। एकदम सही कुरो हो नि त यो, एकदम सही कुरो हो नि त। सिद्धि नरसिंह मल्लले चाहिँ गर्मीमा पनि पञ्चाग्नि ताप्थे, गर्मीमा पनि अग्नि बालेर ताप्ने होइन। त्यसैले हाम्रो सीको दुई, सीको दुई भएको कहाँ कहाँ छ? यहाँ छ, डीमा छ एउटा, बीमा छ एउटा। अब सी हुने भएन, ए पनि सीमा 2 छैन, गयो। टाइम सेभिङको एउटा फर्मुला यो हो के, तपाईँलाई केही कुरा थाहा छ अनि क्लु हेर्दाखेरि मिल्यो भने तपाईँलाई अरू दुनियाँ भौतारिनु परेन अनि कन्फ्युज हुनलाई टाइम पनि भएन, फेरि अर्को अप्सन हेर्दा त्यस्तै लागेर कन्फ्युज एन्सर दिन सक्नुहुन्छ। त्यसैले यसरी चाहिँ टक्क काटिदिइहाल्ने, काटिदिएपछि खेल खतम। सीको 2 भएका दुईटा छन्। अब तपाईँको फोकस अन्ली यी दुईटामा हुनु पर्यो, यो दुईटामा मात्र तपाईँले फोकस गर्नु पर्यो होइन। अब फोकस गरिसकेपछि अब यो भूपेन्द्र मल्लले चाहिँ के गर्थ्यो? तलेजु भवानीसँग पासा खेल्थ्यो होइन त। भूपेन्द्र मल्लले बी को के हुनु पर्यो? यो भूपेन्द्र मल्लले होइन है, भूपेन्द्र मल्ल भनेको भक्तपुरको राजा हो। भक्तपुरको राजा भएकोले न्यातपोलमा तन्त्रशास्त्रीकी देवी सिद्धि लक्ष्मीको स्थापना गरे हो। भूपेन्द्र मल्ल भनेको भक्तपुरको होइन। न्यातपोल कहाँ पर्छ? भक्तपुरमा पर्दैन होइन, भक्तपुरमा पर्छ। त्यसैले बी को 4 हुनु पर्यो। अब बी को 4 कहाँ छ? यहाँ छ, डीमा छ, डी को खेल खत्तम। त्यसैले राइट एन्सर बी। अब ए जगज्योति मल्ल चाहिँ तलेजु भवानीसँग पासा खेल्ने, ए को 3। सूर्य मल्ल भनेको तपाईँहरूले नसुनेको, मैले पनि नसुनेको र मल्ल राजा हो। यो मल्ल राजाले चाहिँ वज्रयोगिनीको रथ चलाउँथे अरे। त्यसैले राइट एन्सर डी को ए। अब ए को हुने भयो 3, बी को हुने भयो 4, सी को हुने भयो कहाँ? सी को हुने भयो 2 र डी को हुने भयो 1। यस्तो अनुसार राइट एन्सर 1 र 3 13 को बी, बी छ राइट एन्सर है। त्यस्तो हो कुरो, कुरो कानी जन्तर खानी, यस्तो छ कुरो है। ल नेक्स्ट 14 नम्बरमा प्रश्नमा जाउँ। ल स्वामी महाराज भनेर कसलाई चिनिन्छ भनेर प्रेसको 5औं तहमा 2080 मा सोधेको प्रश्न हो। एमा छ राम शाह, बीमा छ राजेन्द्र विक्रम शाह, सीमा छ गिरबाणु युद्ध विक्रम शाह र डीमा छ Ranbahadur Shah. Right answer comment गर्नुहोला। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? ठ्याक्कै 15वटा क्वेसन चाहिँ 1 घन्टामा सकिँदो रहेछ है, अलिकति डिस्क्राइब सिस्क्राइब गरेर यसो गफसफ लाएर भन्ने मैले थाहा पाएँ। अझ धेरै प्रश्न सल्भ गर्ने मन छ, धेरै प्रश्न सल्भ गर्दा तपाईँहरूको कमेन्ट पनि त्यस्तै किसिमले आयो भने चाहिँ अलिक पछि पछि म एकै लटमा 50वटा 60वटा यस्तो ओल्ड is गोल्डका क्वेसनहरू तपाईँहरूलाई लिएर आउनेछु है। तपाईँहरूको कमेन्ट चाहियो मलाई, मेन कुरो है, मेन कुरो तपाईँहरूको कमेन्ट चाहियो, कमेन्ट चाहिँ बुटुङटुङ चाहियो। 14 को डी भन्नुभयो र अनि सोच्नु पनि भएको यस्तो गरेर है। ल सोच्नै पर्दैन यसमा त 14 को डी नै हो। राम शाह भनेका न्यायप्रेमी राजा हुन्, न्यायप्रेमी राजा हुन्, यिनलाई न्यायप्रेमी भनिन्छ। राजेन्द्र विक्रम भनेको जेल जीवनमै मर्ने राजा, नै मर्ने राजा हुन्। अब गिरवाणु युद्ध विक्रम भनेका यो रणबहादुरको नाति को नाति होइन छोरो है, छोरो पृथ्वीनारायण शाहको पनाति। अब यसको चाहिँ के हो, विक्रम धारण गर्ने पहिलो विक्रम धारण गर्ने, विक्रम धारण गर्ने राजा राजा। अनि रणबहादुरलाई चाहिँ स्वामी महाराज, स्वामी महाराज। यसका तिनवटा बुढी थिए, त्यही भएर स्वामी भएको भन्ने सम्झिनु पर्यो है। ल स्वामी र महाराज 14 को डी, 14 को डी, 14 को डी ठिक छ एन्सर। ल नेक्स्ट अब लास्ट क्वेसन 15, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका भनेर कृषि विकास ब्याङ्कमा सोधेको प्रश्न।
यसको राइट एन्सर के हो कमेन्ट गरौँ। एमा छ गुणकामदेव, बीमा छ द्रव्यशाह, सीमा छ मानदेव र डीमा छ अंशुवर्मा। राइट एन्सर कमेन्ट गर्नु ल। 13 जनामा 13 जनाले झ्याम कि झ्याम कमेन्ट गर्नु त। 15 को ए भन्नुभयो, गुणकामदेवले भन्नुभयो। ल कमेन्ट आवश्यक छैन, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू। ए भन्नुभएको छ साथीहरूले, ए हो त? 15 को ए भन्नुभएको छ। ल अरू साथीहरूले नि कमेन्ट गरौँ न, खै कमेन्ट आओस् न, खै आएन नि त। ल राइट एन्सर भनेको हाम्रो मानदेव हो। मानदेवले नाग र बासुकीको पूजा चलाए, गुणाङ्कले गुणकामदेव गुणाङ्क मुद्रा चलाएका। अनि द्रव्यशाह भनेको गोर्खाका पहिलो राजा, गोर्खाका पहिलो राजा हैन। अनि अंशुवर्मा भनेको यिनले अंशुवर्मा भनेको कैलाशकूट बनाउने, निर्माण गर्ने, अरू के के काम गरे यिनले? महाराज धीराज पद धारण गर्ने, महाराज धीराज पद धारण गर्ने, अनि यस्तै यस्तै गरेका हुन्। त्यसैले राइट एन्सर हाम्रो सी हो, ए गुणकामदेव नभई सी हो। ए यो त 15 है, 15 नम्बरको एन्सर सी हो। ल सबै साथीहरूलाई यतिन्जेल सक्रियताका साथ सहभागी हुनुभयो, विशेष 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 धन्यवाद, विशेष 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 धन्यवाद दिन चाहन्छु साथीहरूलाई। अब अरू कुरा त यस्तै हो, अब तपाईँहरूको यस्तै व्यापक सहभागिता होस् भन्ने चाहन्छु। यसो सेयर पनि गर्न नअल्छी मानिकन गरिदिनु होला भन्न चाहन्छु है। अब भिडियो कस्तो भयो, के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, शुभरात्रि।